नमस्कार, फेरि पनि म स्वस्थानी कथा लिएर उपस्थित भएको छु। आज हामी स्वस्थानी व्रत कथा लिएर उपस्थित भएका छौँ। स्वस्थानी सुरु भइसकेको छ। पहिलो अध्यायबाट हामीले स्वस्थानी माताको कृपा प्राप्त गर्नका लागि, घरमा सुख शान्ति समृद्धि प्राप्त गर्नका लागि कतिजनाले व्रत गरिरहनु भएको छ भने कतिजनाले व्रत गर्नुभएको छैन। यदि व्रत गर्नुभएको छैन र व्रत गर्ने वातावरण मिलेको छैन भने पनि यही कथालाई श्रवण गरेर पनि मनमा भक्तिभावहरू जागृत गर्नुभयो भने अवश्य पनि तपाईले भगवतीको कृपा असीम रूपमा प्राप्त गर्न सक्नुहुनेछ। मनले आँटेका, खोजेका, रोजेका कामहरू तपाईका अवश्य पनि बन्नेछन्। घरमा सुख शान्ति समृद्धि छाउनेछ। स्कन्द पुराण अन्तर्गत माघ माहात्म्य रहेको छ, अर्थात् केदारखण्ड, त्यसमा पनि माघ माहात्म्य जुन चाहिँ वर्णन केवल नेपालमा मात्रै गरिन्छ। त्यो के को लागि त भन्दा नेपाल वर्षमा, अर्थात् चाहिँ यो नेपालमा, नेपालको भूभागमा चाहिँ नि भगवती पार्वती र शिवको क्रीडास्थलीको रूपमा भएको हुनाले पनि यो क्षेत्रलाई हामीले विशेष रूपमा स्वस्थानीको क्षेत्र पनि भन्ने गरिन्छ। आउनुहोस् अब ध्यान गरौँ। हातमा फुल चन्दन अक्षता लिनुहोस्, सम्भव भएसम्म लिनुहोस्, नभए मनमा लिएको भान गर्नुहोस् र अनि भगवानको कृपा अवश्य पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब लागौं द्वितीय अध्यायतर्फ। अत द्वितीय अध्यायः। हे मुने, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। यस कमलमा बसी ब्रह्माले सृष्टि गर्ने विचार गर्दै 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 थिए। त्यही अवसरमा विष्णु भगवानको कानेगोजीबाट अत्यन्त पराक्रमी मधुकैटभ नाम गरेका दुई वीरहरू उत्पन्न भए। ती दैत्यहरूले जलमय संसारमा कहाँ के छ भनी घुम्दा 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 ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँट समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे र उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गर्न लागिन्। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भनेर उनले ब्रह्माजीको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिनु भयो। भगवान जागा भएर हेर्दा त ती मधुकैटभलाई तत्काल युद्ध गर्न अघि सरिरहेको अवस्था देख्नुभयो। भगवान पनि फेरि उनीहरू सँगसँगै युद्ध गर्नका लागि तत्पर हुनुभयो। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर जित र हार पनि हुन सकेन। अनि विष्णुले भने, हे दानवहरू हो, तिमी साह्रै नै पराक्रमी रहेछौ, म प्रसन्न भएँ। केही इच्छा छ भने वर माग भन्दा अहङ्कारी मधुकैटभले भन्न लागे, हे विष्णु, यस युद्धमा हाम्रो जित भएको छ, तिमी हार्नेले के वरदान दिन सक्छौ? तिमी त हारेका हौ, बरु तिमीलाई हामीले वरदान दिन सक्छौँ, के माग्नु छ माग भनेको कुरा सुनेर विष्णु भगवान हाँस्दै भन्नुहुन्छ, पहिला बाचा गर अनि बल्ल मात्र मैले माग्दछु, अन्यथा मैले कुनै पनि वरदान माग्ने छैन।
भनेर भनिसकेपछि के माग्छौ माग, तिमीले मागेको हामीले दिनेछौँ, लौ बाचा भयो भनेर चाहिँ ती मधुकैटभ नाम गरेका दैत्यहरूको अहंकारले भन्दछ। जब तिनीहरूले त्यस्तो अहंकार गरेको देख्नुहुन्छ भगवान मुस्कुराउनुहुन्छ। अवश्य पनि विनाशकाले विपरीत बुद्धि भने जस्तो विनाशकालमा विपरीत बुद्धि हुन्छ। त्यो भइसकेपछि उनीहरूले फेरि जोड जोडले भन्न थाल्छन्, के वरदान माग्छौ माग हे विष्णु, तिमीलाई हामीले अवश्य पनि वरदान प्रदान गर्नेछौँ भनिसकेपछि भगवानले भन्नुहुन्छ, तिमीलाई मैले नै मार्न पाऊँ, मेरा हातबाट मर। यस्तो भनेको मधुकैटभले भनेको सुनि, हे विष्णु तिमी त छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले तिमीलाई हामीले वरदान त दिन्छौँ, हामी तिम्रो हातबाट मर्ने त वरदान दिन्छौँ। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमयदेखि भन्न लागे, हे विष्णु हामीलाई जल नभएको स्थानमा मार। दैत्यका यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मार्न लाग्नुभयो। तिनै दैत्यको बोसो शीतकालको तुसारो भइरहेको छ। यो जाडो मौसममा तुसारो हुने भनेको तिनैको चाहिँ नि बोसो चाहिँ नि भन्ने पनि छ। र तुसारोले पानी जमे जस्तो समुद्रको जाल लागे जस्तो पृथ्वी भइरह्यो। मासुले पर्वत भए, हाडले पत्थर भयो। यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवनको सृष्टि गर्नुभयो। 14 भुवन के के थिए त भन्दाखेरि भूर्लोक, भुवलोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, यी माथिका लोकहरू थिए भने यस्तै प्रकारले 7वटा तलका लोक अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल गरी चाहिँ यी 7वटा फेरि तलका लोकहरू गरी चाहिँ 4 अर्थात् चाहिँ यो 14वटा चाहिँ भुवनको उहाँले चाहिँ सृष्टि गर्नुभयो। कुन कुन भने अब चाहिँ नि त्यसमा पनि 7वटा द्वीपहरूको उहाँले चाहिँ रचना गर्नुभएको छ। जम्बू द्वीप, प्लक्ष द्वीप, शाल्मली द्वीप, कुश द्वीप र कौञ्च द्वीप, यसै गरी शाक द्वीप गरी चाहिँ यी 7वटा द्वीपहरू, त्यसपछि 7वटा समुद्रको पनि उहाँले परिकल्पना गर्नुभयो र चाहिँ नि उहाँले रचना गर्नुभयो। सबैभन्दा एक नम्बरमा चाहिँ क्षीरोद नाम गरेको समुद्र, त्यसपछि चाहिँ सुरोद नाम गरेको समुद्र, त्यसपछि चाहिँ इक्षु रसोद नाम गरेको समुद्र, त्यसपछि घृतोद नाम गरेको समुद्र, त्यस पछाडि चाहिँ दधिमण्डोद नाम गरेको समुद्र, त्यसपछि क्षीरोद नाम गरेको समुद्र, त्यसपछि शुद्धोद नाम गरेको समुद्र। यी चाहिँ नि जम्बू द्वीप क्षीरोद समुद्रले वेष्टित छ भने त्यहाँ अग्निप्रद अग्निन्द्र नाम गरेका राजा बस्दछन्। प्लक्षद्वीप इक्षु रसोद समुद्रले वेष्टित भएको छ, जहाँ मध्य जिह्वा नाम गरेका राजाले राज्य गर्दछन्। शाल्मली द्वीपमा सुरोद समुद्रले वेष्टित गरिएको छ, त्यहाँ यज्ञबाहु नाम गरेका राजा छन्। कुश द्वीप र घृतो द्वीपमा घृतोद समुद्रले वेष्टित गरिएको छ, त्यहाँ हिरण्यरेता राजाले राज गर्दछन्। क्रौञ्च द्वीपमा क्षीरोद समुद्रले वेष्टित गरिएको छ, त्यहाँ धृतपुष्ट राजाले राज गर्दछन्। शाक द्वीपमा दधिमण्डोद समुद्रले वेष्टित गरिएको छ, त्यहाँ मेधातिथि नाम गरेका राजाले राज्य गर्दछन्। पुष्कर द्वीपमा शुद्धोदन समुद्रले वेष्टित गरिएको छ, त्यहाँ वीतिहोत्र राजाले राज्य गर्दछन्। जम्बू द्वीपको विस्तार 4 लाख कोस छ भने यसको आकार कमलगट्टाको जस्तै छ। यसमा 9-9 हजार योजनका 9-9 वटा खण्डहरू छन्। यस प्रकार सृष्टि गरी अष्टपर्वत सृष्टि गरे। ती अष्टपर्वत के के हुन् भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, चित्रकूट पर्वत, त्रिकूट पर्वत र चन्द्रान्तक पर्वत। यस्तै प्रकारले चन्द्रान्तक पर्वत, यस्तै चाहिँ चन्द्रकूट नाम गरेको अर्को पर्वत, यस्तै गरी सबैको चाहिँ रचना गर्दा भए। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरेर दिव्य 12,000 वर्षसम्म कठोर तपस्या गरेपछि महादेव प्रकट भएर भन्न लाग्नुभयो, हे ब्राह्मण, तिम्रो तपस्याले म प्रसन्न भएको छु, के वर माग्ने आज्ञाले मलाई स्तुति गरेका हौ भने ब्रह्माजीले अनेक उपचारहरूले पूजा गर्न लाग्नुभयो र स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफै नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी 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 नमस्कार छ। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेषनाग र शारदाले पनि सकेका छैनन्, म कसरी समर्थ हुन्छु होला। यस्ता हजुरलाई कोटी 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 नमस्कार छ। हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सको भनी यही वरदान माग्नका लागि मैले बिन्ती गरेको छु। ब्रह्माजीको यस्तो प्रार्थना सुनि भगवान मुसुक्क हाँस्नुहुन्छ अनि भन्नुहुन्छ, उनको आग्रह बुझी महादेवले आज्ञा भयो, हे ब्राह्मण, तिमी प्राणी सृष्टि गर्न सक्ने भए भनी तथास्तु भनी वरदान दिएर त्यहाँबाट लाग्नुहुन्छ। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्रणाम गरी ए सुमेरु पर्वतमा गएर पहिले शिवलोकको सृष्टि गरे, अनि विष्णुलोक, अनि ब्रह्मालोक, उमालोक र स्कन्दलोक, अरू अनेक प्रकारका लोकहरूको सृष्टि गरे। तिनमा सबैभन्दा माथि सत्यलोकको सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धवती र दक्षिण कोणमा यमपुरी, नैऋत्य कोणमा कृष्णावती र पश्चिम दिशामा श्रद्धावती र ईशान कोणमा यशोवती नाम गरेका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे अनि प्राणीहरू सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रवृत्ति 100 ऋषिहरूको सृष्टि भयो। त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पान गरिरहेको छ, अझै पान गर्न पाऊँ। अब देव दानव र पंक्षीहरूको कसरी सृष्टि भयो यो सुन्ने इच्छा अति नै छ, हजुरले सुनाए बक्सेला भनेर आज्ञा गर्दछन्। हे मुने, यस्तो इच्छा सुनिसकेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा र बलिष्ठा, विनता र कपिला, कद्रु र मनु गरी यस्ता प्रकारका स्त्रीहरू थिए। अतः तिनका गर्भबाट हिरण्यकश्यपु अत्यन्त अनि दितिका गर्भबाट हिरण्यकश्यपु दैत्यहरूको जन्म भयो र धनुका गर्भबाट दानवहरू जन्मिए। कारा र घोराका गर्भबाट गन्धर्वहरूको जन्म भयो। सिंहिकाका गर्भबाट राहु जन्मियो। प्राधाका गर्भबाट उर्वशी आदि गरिएका अप्सराहरूको जन्म भयो। क्रोधाका गर्भबाट क्रोध जन्मियो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार थरीका मनुष्यहरू जन्मिए। बलिष्ठाको गर्भबाट र विनिताको गर्भबाट अरुण, गरुण, साम्पति, मयूर, कोकिल, चखेवा, जीवन, जीव, मनु, मुनिया इत्यादिहरू चाहिँ जन्म भयो। बोधिनी, राजहंस आदि जनि पंक्षीहरू जन्मिए। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, जरायो, गरायो र खरायो इत्यादिहरू पशुहरू जन्मिए भने कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, बासुकी नाग र कुलिक नाग, कर्कोटक नाग, तक्षक नाग र शङ्ख नाग आदि गरेका अष्टनागहरू जन्मिए। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पक्षीहरू सृष्टि भएकोदेखि ब्रह्माले तिनीहरूलाई खाने आहार, धान, जौ आदि अनेक तरहका अन्न र फलफुलहरू पनि सृष्टि गर्नुभयो। ब्रह्माले जबकि व्यक्तिलाई उत्पन्न गरिसकेपछि त व्यक्तिलाई पाल्नु पनि पर्यो, त्यसो भएको हुनाले फेरि अन्नको पनि उत्पादन अर्थात् चाहिँ सृष्टि गर्नुभयो। अरू पुराणबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिको कुरा सुनाए, अब के सुन्ने इच्छा छ भन भन्दाखेरि त अगस्त्य मुनिले भन्नुहुन्छ, हे कुमारजी, कुन कुन भुवनमा कुन कुन देवता छन्, कुन दिक्पाल कसरी भए त्यो सुन्ने इच्छा छ भनी त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा स्वयं म स्कन्दराज छु भने धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा ऋषिहरू छन् र यति भुवनका कुरा कहे। अब दिक्पालहरूका कुरा भन्दछु। कश्यपका छोरा इन्द्रले हिमालयमा गई धेरै वर्षसम्म कठोर तपस्या गरे। देवादिदेव महादेव प्रसन्न भए, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भए भनी वरदान दिए। अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल भएर बसे। फेरि त्यस्तै प्रकारले अर्का छोराले गएर यसै गरी तपस्या गर्दा महादेव उत्पन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल भएर बसे। शुद्धावतीको अधिपति भएर पठाए। फेरि अर्को गई तपस्या गर्न लागे। महादेव प्रसन्न भएर यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाए। यमपुरीको अधिपति भई पठाए। यसै गरी फेरि अर्काले तपस्या गर्न थाले। महादेवको खुसी भई नैऋत्य नाम राखी नैऋत्यको नाम राखी नैऋत्य कोणमा गएर दिक्पाल भएर बसेर कृष्णावतीको अधिपति भई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरेर महादेव प्रसन्न भइकन वरुण राम राखी पश्चिम दिशाको दिक्पाल भएर श्रद्धावतीको अधिपति भएर पठाए। फेरि 49 वायुले त्यसै गरी तपस्या गरेको देखेर महादेव प्रसन्न भई वरदान माग्दा वायुहरूले हामी 49 जना नै एक हुन सकौँ र हामीलाई कोही कसैले पनि देख्न नसकुन्, हाम्रो केवल शब्द मात्रै सुनुन्, हाम्रो बल पनि कसैले जित्न नसकोस् भनी माग्दा महादेवले तथास्तु भन्नुभयो। हावा हुरी बतासहरू चाहिँ नि आयो भने देख्न सकिन्न, केवल शब्द मात्रै सुनिन्छ सुवा सुवा गरेको। उनीहरू एक भए भने कसैले पनि उनीहरूलाई जित्न सक्दैनन्। यो चाहिँ वरदान भगवान भोलेनाथले दिनुभएको थियो। तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणका अधिपति भएर पठाए। फेरि एउटाले यसै गरी तपस्या गरेर महादेव खुसी भए कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति भई पठाए। फेरि एउटा गई तपस्या गर्दाखेरि महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणमा गएर दिक्पाल भए। यशोवतीको अधिपति भई पठाए। हे मुनि, यति दिक्पालहरूको कुरा कहे, अब के सुन्ने इच्छा छ भनी कुमारजीको यस्तो वचन सुनि अगस्त्य मुनिले भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाहको वर्णन कसरी भयो र सतीदेवी मर्दा उत्पन्न भएर जने मर्दाखेरि उत्पात कसरी भयो। फेरि सतीदेवी महादेवकी पत्नी, यो सबको विस्तार मैले सबै आज्ञा हुन पाए म निकै प्रसन्न हुने थिएँ। मुनिको इच्छा जानी प्रसन्न भएका कुमारजीले भन्नुहुन्छ, यो कुरा तेस्रो अध्यायमा म वर्णन गर्नेछु भन्दै जय जय श्री स्कन्द पुराणे केदारखण्ड माघ माहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां दिक्पाल वर्णनं नाम द्वितीयोत्सवः सम्पूर्णम्। अब भने हामी लाग्छौँ ध्यानतर्फ। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्ण। काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गा। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।